दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशका मुख्य मुख्य बीच समाचारबाट। सामाजिक तथा आर्थिक रूपमा सबल, सुदृढ र विकसित मुलुक निर्माणका लागि शहीदहरूको साहस सबैका लागि प्रेरणा भएको उपराष्ट्रपति रामसाहेब प्रसाद यादवद्वारा उल्लेख। शहीदहरूको सपना पूरा गर्न न्यायपूर्ण र समानतामूलक समाज निर्माण गर्न र लोकतान्त्रिक मुलुकहरूको संरक्षण गर्न सङ्कल्प लिनुपर्ने भनाई। नेपालका दुई छिमेकी भारत र चीनसँग आशंका रहित सम्बन्ध सुदृढ गर्दै लगिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पारस्परिक लाभको आधारमा र हाम्रा दुईवटा विशाल छिमेकीहरू हामीभन्दा विकासको मामिलामा अगाडि रहेको जानकारी। जनताका साझा समस्याहरूप्रति सबै दल र नागरिक गम्भीर बन्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आफ्नो ध्यान शिक्षा, रोजगारी, स्वास्थ्य र जलवायु परिवर्तनले निम्ताएका समस्याहरूमा केन्द्रित रहेको जानकारी। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँग भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु मोहावरले भेटवार्ता गरे। नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धलाई बढावा दिने विषयमा कुराकानी। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष स्वास्थ्य बीमा सुरक्षा सम्बन्धी कार्ययोजना प्रस्तुत। मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वमा तयार पारिएको कार्ययोजना सहितको प्रतिवेदन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री समक्ष बुझाए। मुलुकमा सुशासन सहितको विकास र आर्थिक समृद्धिको यात्रामा वर्तमान सरकार निरन्तर लागिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै देशमा दिगो शान्ति, सुशासन, समृद्धि, स्थायित्व र विकासको मार्गलाई सुदृढ गर्दै जानु राष्ट्रिय दायित्व भएको उल्लेख। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीद्वारा वन ऐन संशोधनको क्रममा रहेको जानकारी। वनसँगै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पनि संशोधनको क्रममा। स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। गाउँ तहदेखि उद्यमको विकास हुँदै जाँदा सानो लगानीले पनि रोजगारी र आत्मनिर्भरतामा सहयोग पुग्ने जानकारी। शहीदको सपना पूरा गर्न आफू निरन्तर क्रियाशील रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रतिज्ञा। शहीद दिवसको दिनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्दै समाजवाद उन्मुख राज्य निर्माणको दिशामा अगाडि बढ्न सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त। उपलब्धिको संरक्षण गर्दै मुलुकमा स्थायी शान्ति र समृद्धिको बाटोमा अघि बढ्न सकेमा शहीदप्रतिको सम्मान उच्च हुने मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीको भनाई। मुलुकमा राजनीतिक परिवर्तन, लोकतन्त्र स्थापनाका लागि ठूला ठूला आन्दोलनहरू भएको जानकारी। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाद्वारा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि जीवनदान गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त। मियाद्वारा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गला श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली व्यक्त। सुदूरपश्चिम प्रदेश सभाले विषयगत समितिको सभापति चयनका लागि तय गरेको निर्वाचन प्रक्रिया स्थगित। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै 18 माघमा रिक्त रहेका समितिहरूमा सभापति पदको निर्वाचन गर्ने गरी तोकिएको निर्वाचन प्रक्रिया स्थगित भएको जानकारी। नेपाल पत्रकार महासंघद्वारा सरकारले संघीय संसदमा दर्ता गराएका सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियम सम्बन्धी विधेयकका केही प्रावधानप्रति गम्भीर ध्यानाकर्षण। बुधबार विज्ञप्ति जारी गर्दै विधेयक अगाडि बढाएकोमा गम्भीर असहमति। नियम विपरीत क्यासिनो सञ्चालन गरेको बारेमा रूपन्देहीमा सञ्चालित 6वटा मिनी क्यासिनोमाथि अनुसन्धान सुरु। क्यासिनोहरू नियम विपरीत सञ्चालन भएको र सञ्चालकले अकुस सम्पत्ति आर्जन गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी। नेपाल राष्ट्र बैंकको सम्पत्ति चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उल्लेखनीय रूपमा वृद्धि। पछिल्लो आर्थिक वर्षको अवधिमा राष्ट्र बैंकको कुल सम्पत्ति 2 खर्ब 37 अर्ब 91 करोड रुपियाँले बढ्दै 23 खर्ब 4 अर्ब 93 करोड रुपियाँ पुग्यो। ग्रिनल्यान्डका 85% जनता अमेरिकामा सामेल नहुने पक्षमा उभिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डमाथि नियन्त्रण गर्ने अभिव्यक्ति दिएपछि डेनमार्कको अखबार ओर्लिङ्स्केले गरेको पोलस्टर भेरियनले गरेको सर्वेक्षण। सर्बियाका प्रधानमन्त्री मिलोस भुसेविकले पदबाट दिए राजीनामा। गत नोभेम्बरदेखिको देशव्यापी विरोध प्रदर्शनलाई थेग्न नसकेपछि राजीनामा दिएको जानकारी। दोस्रो ई स्पोर्ट्स नेसनल च्याम्पियनसिपको क्वालिफायर राउन्डका खेलहरू सुरु। राष्ट्रिय च्याम्पियनसिपमा कुल 6 विधा समावेश। सशस्त्र प्रहरी बलको नेपाल एपिएफ फुटबल क्लबले एन्फा महिला लिग 2081 को उपाधि जित्यो। लगातार चौथो पल्ट लिगको उपाधि जित्ने क्रममा एपिएफले उपाधि भिडन्तमा नेपाल पुलिस क्लबलाई 4 गोलले पराजित। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल, पोखरा, मोबाइल टावरको पहिलो सटर। प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।